नमस्कार दर्शकवृन्द, हामी यहाँहरूलाई जेन–जीको आन्दोलन र त्यसपछि विकसित राजनैतिक घटनाक्रमको विषयमा लगातार जानकारी गराइराखेका छौँ र भाद्र 23 र 24 पछिको अहिलेसम्मको प्रमुख घटनाहरू र त्यसपछि अहिले जसरी राजनीति अगाडि बढ्न खोजिराखेको छ, यो निकास उन्मुख छ वा हामी एउटा फेरि अर्को अँध्यारो सुरुङतर्फ उन्मुख भइराखेका छौँ। आज हामी मुख्य गरी यही प्रश्नको जवाफ खोज्ने प्रयास गर्नेछौँ र यसको लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ अधिवक्ता स्वागत नेपाल। यहाँ कार्यक्रममा स्वागत छ।
धेरै धन्यवाद मदन सर।
यहाँ आफै भाद्र 23 गतेको जुन विद्रोह थियो त्यसमा यहाँ आफै पनि प्रत्यक्ष रूपमा पनि सहभागी हुनुभएको थियो।
हो,
त्यति बेलाको अवस्था, त्यति बेला उठिराखेका माग, नवपुस्ताले त्यति बेला जे कुराहरू राखिराख्नु भएको थियो र अहिले अन्तरिम सरकारपछि राजनीति जसरी अगाडि बढिराखेको छ, के छ, कस्तो पाउनु भएको छ?
जे भावनाबाट, जे मागहरूबाट जेन–जी विद्रोह सुरु भयो त्यसलाई संस्थागत गर्ने कानुनी आधारहरूतर्फ हेरिएन। त्यस्तो सल्लाह सुझाव सल्लाह दिने अधिवक्ताहरूले दिनु भएन र उहाँहरूले गलत सल्लाह दिनुभएको हुनाले जेन–जी विद्रोहको सन्दर्भमा यसलाई संस्थागत गर्नका लागि बगेको रगत खेर जाने प्रबल सम्भावना बढेको छ।
यहाँको यो निष्कर्षको आधारहरू चाहिँ किन तपाईँ यस्तो निष्कर्षमा पुग्नुभयो?
यो निष्कर्ष मैले सुरुमै बताएको थिएँ। एक नम्बर, यो अहिलेको संविधान नै बाधक हुनेछ र यो संविधानलाई देखाएर पछि दलहरूले, दल आबद्ध वकिलहरूका भ्रातृ सङ्गठनहरूले आन्दोलनको उपलब्धिलाई प्रहार गर्ने गरिकन माग गर्न थाल्नेछन्। त्यसैले यो आन्दोलनलाई देखाएर अस्ति जेन–जी विद्रोहमा बगेको रगतको अवमूल्यन गर्न नपाउन् भनेर संविधानका बाधा व्यवधान हुने तत्त्वहरू जति अन्त्य गर्नका लागि, साँच्चै नागरिक सरकारलाई शक्तिशाली बनाउनका लागि अन्तरिम शासन विधान जारी गर्नुपर्छ, नत्र संविधानकै धारा उपधारा देखाएर संसद विघटनका लागि पनि फेरि पुनर्गठित गर्नका लागि माग उठाउँछन्, आन्दोलन गर्छन् र संविधानकै धारा उपधारा देखाएरै सुशीला कार्कीज्यूलाई प्रधानमन्त्री नियुक्त गरेको कुरा पनि बदर गर्नुपर्छ भनेर अदालत जान्छन्, आन्दोलन गर्छन्।
त्यो सम्भव छ?
होइन, मैले जे भनेको थिएँ त्यही भयो। संसारमा जहाँ पनि साधारण आन्दोलन मात्रै हुँदाखेरि अन्तरिम शासन विधान जारी गरिँदैन, तर जहाँ नयाँ युग सुरु हुने गरिकनको विद्रोह हुन्छ नि, त्यति बेला भइरहेको संविधान बाधक हुन्छ। भइरहेको संविधानबाट समाधान निस्किँदैन, किनकि जेन–जी पुस्ताले खोजेको संविधानभन्दा बाहिरबाट प्रधानमन्त्री थियो। संविधानभन्दा बाहिरबाट सुशीला कार्कीज्यूलाई प्रधानमन्त्री बनाउने जेन–जी पुस्ताको चाहिँ माग थियो नि, हो त्यो कुरालाई यो संविधानले रोक्छ, मैले पहिल्यै देखेको थिएँ। त्यसैले यो संविधानलाई हामीले बाधा नपार्ने गरिकन अन्तरिम शासन विधान एउटा गाइडिङ प्रिन्सिपल तयार गरौँ र त्यसका आधारबाट संसद मात्रै भङ्ग होइन, संविधानलाई पनि हामीले निष्क्रिय बनाएनौँ। 50 मुद्दाको तुरुन्तै बनाउन सकिन्थ्यो। हामीले 8 सालमा पनि अन्तरिम शासन विधान बनाएका हौँ। 47 सालको संविधान अन्त्य गरेर नयाँ कृष्णप्रसाद भट्टराईज्यूलाई गर्दा पनि अन्तरिम एउटा सहमति बनायौँ, उहाँलाई अन्तरिम प्रधानमन्त्री बनायौँ। त्यति बेला संविधान मानिएन, संविधान त थियो त, तर संविधान देखाएर कसैले पनि कृष्णप्रसाद भट्टराईलाई त्यहाँबाट फेरि नियुक्तिलाई बदर गर्ने माग गर्यो, गरेन। अब 47 सालको संविधान अन्त्य गरेर त्यसपछि हामीले जुन अन्तरिम रूपमा राष्ट्राध्यक्ष नै गिरिजाप्रसाद कोइराला बनाएर गऱ्यौँ नि, त्यो बेला पनि हामीले अन्तरिम शासन विधान अथवा अन्तरिम संविधान बनायौँ र 47 सालको संविधान बाधक हुन्थ्यो, त्यसलाई निष्क्रिय बनायौँ र अहिले सुशीला कार्कीज्यूलाई नियुक्ति गरे जस्तो उहाँलाई गर्दाखेरि कहीँ अदालतमा मुद्दा लागेन। हामीले अहिले अदालतमा मुद्दा नलाग्ने बनाउनका लागि नै मैले यो संविधानलाई निष्क्रिय बनाउनुपर्छ भनेको थिएँ। मेरो कुरा धेरैले बुझेनन्, हेर्नुहोस् अहिले बुझ्दैछन्। अहिले अब आक्रमण सुरु भइसक्यो, संसद पुनर्गठनका माग उठिसक्यो, आन्दोलन गर्छौँ भन्न थालिसके, अदालतमा रिट हाल्छौँ भनेर भन्न थालिसके, बार एसोसिएसनले भनिसक्यो। उनीहरूलाई भ्रष्टाचार गर्न चाहिँ संविधान मिचे पनि हुने, सुशीला कार्कीज्यूलाई प्रधानमन्त्री नियुक्त गर्न चाहिँ संविधान लाग्ने। यसैले जेन–जी पुस्ताको भावनालाई साँच्चै संस्थागत गर्नका लागि यो संविधान बाधक छ। मैले पहिले भनेको थिएँ, अब मैले मात्रै होइन, अलिकति हो
अब जस्तो यहाँले जुन कुरा राखिराख्नु भएको छ, जस्तो हामीले लगातार संविधान त बनाइराखेका छौँ, अहिलेको यो 7 दशक 2004 सालदेखि अहिलेसम्म आइपुग्दाखेरि पटक पटक राजनैतिक परिवर्तन हुँदै गर्दाखेरि संविधान चाहिँ प्रत्येक पटक नयाँ जस्तो खालको स्थिति पनि छ।
हो हो
यही भइराखेको संविधानबाट जुन जेन–जीको विद्रोह भयो, मुख्य गरी त उहाँहरूको भ्रष्टाचारको विरुद्धमा, सुशासनको पक्षमा चाहिँ मूलभूत माग चाहिँ सेन्सरसिपको विरुद्ध पनि थियो, तर मूलभूत माग चाहिँ सुशासनलाई केन्द्रमा राखेर उहाँहरूले आन्दोलन गर्नुभएको थियो।
हो
त्यो पुरा गर्नको लागि अहिलेको वर्तमान संविधानले रोक्छ चाहिँ कहाँ?
रोक्छ कहाँ भने सिधा सिधा संसद रहिरहेको भए संसदमा रहेका सदस्यहरूलाई पक्राउ गर्नु छ यो मन्त्री परिषदबाट अब एक्सन लिँदा भ्रष्टाचार विरुद्धको उहाँहरूले अकुत सम्पत्ति जुन कमाउनु भएको छ उहाँहरूलाई जेल कोच्नका लागि संसद रहेको भए सभामुखको अनुमति बिना पक्राउ गर्न मिल्दैन थियो, हो, रोकिहाल्यो। अहिले पनि तपाईँ हेर्नुहोस्, संवैधानिक अङ्गका प्रमुखहरू र संवैधानिक अङ्गका सदस्यहरूलाई त्यति बेला गरेको निर्णयको सम्बन्धमा मुद्दै नलाग्ने भन्ने कुरा लेखिएको छ। अब अर्को कुरा हेर्नु, सँगसँगै यो संविधानले सुशीला कार्कीज्यूलाई प्रधानमन्त्री बन्न हुन्न भनेको छ र मैले मात्रै होइन, सुशीला कार्कीज्यूले आफै पहिला यसरी संसद विघटन गर्नलाई मिल्दैन भन्नुभएको छ। प्रधानमन्त्री बाहिरबाट आउन सांसद सदस्य नभएको मान्छेलाई मिल्दैन उहाँले भन्नुभएको छ, अनुपराज शर्माज्यूले भन्नुभएको छ, हाम्रो रायमाझी श्रीमानले भन्नुभएको छ, कल्याण श्रेष्ठज्यूले भनेर दुईचोटि विज्ञप्ति जारी गर्नुभएको छ। हो, यो त्यति बेला संविधान बमोजिम मिल्दैन भन्नुभएको जुन हो, त्यो प्रसङ्गमा त्यति बेलाका लागि भन्नुभएको जुन हो, यो संविधान अहिले पनि बाँचिरह्यो भने मिल्दैन। यो संविधानमा अहिले पनि त्यही कुरा लेखेको छ। अब यसैले हामीले के गर्नु पर्थ्यो भने एउटा अन्तरिम शासन विधान भनेको अन्तरिम संविधान चाहिँ लामो प्रक्रिया लाग्छ।
जस्तो भ्रष्टाचारको विषयमा यहाँले जुन कुरा राख्नुभयो, जस्तो माधव कुमार नेपाललाई पनि त अहिले भ्रष्टाचारको अभियुक्त छ होइन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उहाँलाई विशेष अदालतमा दायर गरिराखेको छ।
हो हो
यही संविधान अन्तर्गत नै नेपालकै अख्तियारले विशेष अदालतमा भ्रष्टाचार मुद्दा त राख्यो भनिसकेपछि अन्यमा पनि यदि कोही भ्रष्टाचारमा छ भने यदि अहिलेको सरकारले हाम्रो संवैधानिक अङ्गहरूलाई हस्तक्षेप नगर्ने स्थितिमा त त्यतातर्फ उन्मुख गराउन समस्या होला र?
हो हो हो। अब हेर्नुहोस् है त, कस्तो क्लियरसँग बुझाइदिन्छु म, खास गरिकन जेन–जी पुस्तालाई। अहिले राष्ट्रपतिज्यूबाट प्रधानमन्त्रीज्यूलाई नियुक्त गरेको अवस्थामा त्यसमा के लेखेको छ, यो केयरटेकर गभर्मेन्ट होइन नि, काम चलाउ सरकार होइन अहिलेको, यसलाई प्रोभिजनल गभर्मेन्ट भनिन्छ। यसको विशेष प्रयोजन छ र प्रयोजनात्मक सरकारको चाहिँ त्यसैमा लेखेको हुन्छ। त्यसमा के लेखेको छ राष्ट्रपतिले उहाँलाई नियुक्त गर्नुभएकोमा, यसको कर्तव्य भनेको आउने चुनाव गराउने। अब के कुनै मुद्दाहरू लाग्दैन त भन्दाखेरि कस्तो कस्तो मुद्दाहरू भने बलात्कार भयो, चोरी भयो, हत्या भयो, यो डे टु डे एक्जिस्टिङ ल जुन छ नि त्यो लले रोक्दैन। तर अब संविधानले उहाँहरूले फेरि न्यु खोज्नुहुन्छ, मैले त्यही भएर भन्दैछु, यो सरकारलाई यो सर्वशक्तिशाली नागरिक सरकार भन्नु र अन्तरिम सरकार भन्नु फरक हुन्छ। अन्तरिम सरकारहरू सबै नागरिक सरकार हुँदैनन्, तर नागरिक सरकार सबै अन्तरिम सरकार हुन्छन्। हेर्नुहोस् है, त्यो नागरिक सरकार चाहिँ यति शक्तिशाली हुन्छ, उसले संविधानमा के लेखेको छ भने मान्दैन, संविधानमा के लेखेको छ मान्नै हुँदैन। सुशीला कार्कीज्यूले म यो चाहन्छु कि संविधानभन्दा अगाडि बढेर संविधानले उहाँलाई प्रधानमन्त्री हुनुहुन्न भनेको छ नि त, होइन र? तर उहाँ हुनुपर्छ आवश्यकताको सिद्धान्त बमोजिम। आवश्यकताको सिद्धान्त बमोजिम उहाँ प्रधानमन्त्री भएर अब शक्तिशाली एउटा आयोग गठन गर्नु पर्यो, सबैको स्रोतमा खुलेको सम्पत्ति राष्ट्रियकरण गर्न हो। त्यो गर्न थाल्ने बित्तिकै यही संविधान देखाएर यी दलका नेताहरूले के भन्छन् भने तपाईँलाई त राष्ट्रपतिले नियुक्ति दिँदा चुनाव गराउन मात्रै म्यान्डेट छ, त्यसबाहेक डे टु डे एडमिनिस्ट्रेसन हेर्ने मात्रै हो भनेर फेरि रिट हाल्ने, मुद्दा गर्ने, बखेडा झिक्ने काम गर्छन् नि त। हो, त्यो काम नगरून् भन्नका लागि के हुनुपर्छ भने अन्तरिम शासन विधानमा यो शुद्धिकरण गर्ने, युवा पुस्ताले चाहेको कुरा, जुन युवा पुस्ताले चाहेको कुरा छ नि त्यो कुरा यो संविधानले दिँदैन थियो नि त।
अब त्यसो भए चाहिँ आज कानुनमा संविधानमा जे शब्द छ र अहिले तथ्यहरू जसरी विकसित भइराखेका छन् यसलाई आधार मान्दाखेरि चाहिँ हाम्रो अहिले जुन प्रधानमन्त्री हुनुहुन्छ उहाँको नियुक्ति त्यसपछि अहिले दलका संसदीय त्यो प्रमुख सचेतकहरूले जसरी विज्ञप्तिहरू निकालिराखेका छन् कि संसदको पुनर्स्थापनाको कुरा, देश चाहिँ अब यो अलोकतान्त्रिक मार्गतर्फ अग्रसर भयो, जे कुरा अहिले आइराखेको छ नि, एकछिन यहाँले जे जे कुराहरू वकालत गरिराख्नु भएको छ त्योभन्दा पनि अहिले जे तथ्य छ र कानुनको शब्द हेऱ्यो भने चाहिँ प्रधानमन्त्रीको नियुक्ति के हो?
अब कृपया हो हो, अब हेर्नुहोस्, यो प्रधानमन्त्रीको नियुक्तिलाई असंवैधानिक उहाँहरूले भन्ने किन पाउनुभयो? मैले भनेको नमानेर र गलत सुझाव अधिवक्ताहरूले राष्ट्रपति सुशीला कार्कीज्यूहरूलाई दिएर जुन वार्ता भइरहेको थियो नि, त्यो वार्ता भएको ठाउँमा यति जेन–जी पुस्ताको विरुद्धमा षड्यन्त्रपूर्वक उहाँहरूलाई फसाउने गरिकन सुझाव दिनुभएको छ। त्यो सुझाव के हो भने यही संविधान कायमै राखेर गर्न सक्नुहुन्छ हजुरहरूले, गर्नुहोस् भनेर जुन सुझाव दिनुभयो, अन्तरिम शासन विधान जारी नगरिकन, किनकि सुशीला कार्कीज्यूले र यो मन्त्री परिषदले यो संविधान मान्नुभयो भने उहाँहरूलाई अङ्कुश लगाउने ठाउँ छ, त्यो ठाउँ नरहोस् म भन्न चाहन्थेँ। र मैले के भनेको थिएँ भने अन्तरिम शासन विधान तयार गर्न नि मैले हो भने 3 घन्टामा सक्छु, सुशीला कार्कीज्यूले हो भने आधी घन्टामा सक्नुहुन्छ, उहाँ प्रधान न्यायाधीश भइसक्नु भएको हो। अब एउटा अन्तरिम शासन विधान तयार गरेर तुरन्त अहिले भए पनि गर्न सकिन्छ, हेर्नुहोस्। हो, त्यसबाट उहाँलाई यो संविधानले तपाईँ सांसद नभइकन प्रधानमन्त्री हुन पाइँदैन लेखा छ नि यसमा, यसैमा बखेडा झिक्छन्। अब हेर्नु, अब आफू प्रधानमन्त्री नियुक्त भइसकेपछि यसपछि चाहिँ उहाँहरूले आन्दोलनहरू गर्न थाल्नुभयो भने, बखेडा झिक्न थाल्नुभयो भने, अदालतमा गएर फेरि यो त गैरकानुनी हो भनेर, गैर संवैधानिक हो भनेर गराउन थाल्नुभयो भने समस्या भएन। हो, यो समस्यालाई केले हल गर्छ? एउटै कुराले हल गर्छ, यो संविधान होइन, अन्तरिम शासन विधान जारी गरेर अन्तरिम शासन विधानबाट अनि मन्त्री परिषदलाई शक्तिशाली बनाएर काम गर्नका लागि यो संविधान मानुन्जेल त योभन्दा पहिल्यै सुशीला कार्कीले भन्नुभएको छ त यो संविधान मान्ने हो भने उहाँ प्रधानमन्त्री हुन मिल्दैन आफै भन्नुभएको छ। तर आवश्यकताको सिद्धान्त बमोजिम उहाँ प्रधानमन्त्री हुनै पर्थ्यो, हुनुपर्छ, भइरहनु भएको छ। अब काम गर्नु पर्यो नि त, प्रधानमन्त्री भएर मात्रै भएन, काम गर्नलाई अङ्कुश लगाइहाल्छ नि यो संविधान देखाएर। के को संविधान, कुन संविधान, के कानुन, कुनै मान्न जरुरी छैन। किनभने विद्रोहले जे आकाङ्क्षा लिएर आएको छ त्यो आकाङ्क्षालाई संस्थागत गर्न यो संविधान मान्यो भने हुँदैन। यो संविधानको रक्षा गर्नु भ्रष्टाचारीको रक्षा गर्नु हो, यो संविधानको रक्षा गर्नु संसदको रक्षा गर्नु हो।
अब जस्तो अब यदि यो संविधान मानेरै अहिले उहाँ प्रधान, यो त मान्नुहुन्छ नि तपाईँ, अहिले चाहिँ उहाँ प्रधानमन्त्री जो भइराख्नु भएको छ, जस्तै उहाँले संसद अहिले जुन विघटन गर्नुभयो त्यो यो संविधान अन्तर्गत गर्नुभयो।
होइन, होइन, हो। अहिले उहाँलाई नियुक्त गरिएकोमा यो जुन सहमति भएकोमा कहीँ पनि राष्ट्रपतिज्यूले ठ्याक्कै योभन्दा पूर्व प्रधानमन्त्रीको जसरी नियुक्ति गरिन्थ्यो धारा 76 को 1 देखि 5 सम्म कुनै पनि उल्लेख गर्नुभएको छैन। अब कुनै पनि उल्लेख नगर्नु भएको के हो? त्यो जानेरै गर्नुभएको हो कि सांसद नभएको मान्छेलाई प्रधानमन्त्री नियुक्त गर्न सकिन्न भनेर। अब उहाँलाई यो सहमतिबाट गर्दाखेरि संविधानभन्दा बाहिर त उहाँ भइसक्नुभयो नि, होइन र? अनि झुट बोल्ने, त्यहाँ झुट सुझाव दिने ती अधिवक्ताहरू जसले सुझाव दिए उहाँलाई जेन–जीको पुस्ताको भावना अनुसार यो संविधानले काम गर्नलाई त्यही सांसदहरूबाटै मन्त्री बनाइयो भने, प्रधानमन्त्री बनाइयो भने हुन नसक्ने भएकोले बाहिरबाट ल्याउनु पर्यो नि, संविधानभन्दा बाहिरबाट ल्याउनु पर्यो, सांसदभन्दा बाहिरबाट ल्याउनु पर्यो, सांसदभित्रबाट मात्रै ल्याउनुपर्छ भन्छ संविधानभित्र हुन त। यसैले उहाँले काम गर्नका लागि अब यसमा तपाईँ जानुभयो भने तपाईँलाई हरेक ठाउँमा उहाँले भन्नुभएको थियो पहिले मेरो हात खुट्टा बाँधिदिएर अनि काम गर भनेर भन्नुहुन्छ भने म सक्दिनँ जुन भन्नुभएको थियो नि, त्यो सही भन्नुभएको थियो। त्योभन्दा पहिल्यै मैले सामाजिक रूपमा त्यो 10 लाख जति मान्छेले हेरेका थिए पहिले बताएको थिएँ।
अब के होला त्यसो भए? अहिले संसद पुनर्स्थापनाको कुरा पनि उठिराखेको छ होइन? संसद जसरी विघटन भयो त्यो आफैमा असंवैधानिक भन्ने कोणबाट पनि बार एसोसिएसनदेखि राजनैतिक दलहरूले त्यसरी आफ्ना तर्कहरू राखिराखेका छन्। यहाँले भन्नुभयो यो संविधान नभएर अन्तरिम विधान बन्नु पर्थ्यो, त्यो त बनेको अवस्था छैन। देशमा अहिले चलिराखेको त यही संविधान छ। अदालतमा कुनै मुद्दा मामिला पर्दै गर्दाखेरि उसले व्याख्या गर्ने आजको दिनमा कायम रहेको संविधान त यही हो। यदि मुद्दा पर्यो भोलिको दिनमा यो सरकारको गठनको विषय वा संसदको पुनर्स्थापनाको विषय वा विघटनको विषयलाई लिएर भने त्यति बेला अदालतले के गर्छ?
अब हेर्नुहोस् है, यस्तो होइन, यस्तो गम्भीरतम स्थिति छ नि अहिले प्रधानमन्त्रीज्यूलाई यो जेन–जी पुस्ताको भावना अनुसार काम गर्नलाई यो अदालतले, यो बार एसोसिएसनले, यी तथाकथित अधिवक्ताहरूले दिएको सुझाव अनुसार उनीहरूले पढेको कानुन बमोजिम र यही पुरानो कानुन बमोजिम, खराब कानुन बमोजिम र खराब संविधान बमोजिम काम गर्नुभयो भने कुनै पनि हालतमा उहाँ कहीँ पनि पुग्नुहुन्न, यो निश्चित छ।
हुनुपर्छ भन्ने होइन कि गर्छ के हो?
त्यसैले यो गर्न के गर्नुपर्छ? यिनीहरूलाई अहिले भएको यो नियुक्तिको र संसद विघटन गरेको विरुद्धमा अदालतमा रिट हाल्नै नसक्ने बनाउनुपर्छ। त्यो भनेको के हो? त्यो भनेको बन्दी प्रत्यक्षीकरणको रिट मात्रै हाल्न सक्ने गरिकन सङ्कटकाल घोषणा गरेन भने यिनीहरूले फेरि टाउको उठाउँदैछन्, फेरि सरकार गिराउन र संसद पुनर्स्थापना गर्न खोज्छन्। यत्रो युवाहरूको बगेको रगतको मूल्य के भयो त त्यसो भने? त्यो मूल्य चाहिँ सङ्कटकालले चुकाउने मूल्यभन्दा माथि हुन्छ। त्यसैले युवाको रगत त्यो भावनालाई बचाउन सङ्कटकाल लगाएर पनि रिटै दायर गर्न नसक्ने बनाउनुपर्छ एक। अब अर्को कुरा आउँछ फेरि सँगसँगै हेर्नु होला, अहिले त्यहाँ उहाँलाई सल्लाह दिनेहरू जो जो हुनुहुन्थ्यो नि, म एकदमै त्यहाँ केन्द्रित किन भइरहेको छु भने गलत सल्लाह दिनुभएको छ। जहाँ जहाँ जुन जुन देशमा विद्रोहबाट नयाँ युग, यो त नयाँ युग सुरु हो नि त, पुरानो बुढाहरूको युग सिद्ध्याएर नयाँ युग जेनजीले ल्याएको हो। यस्तो नयाँ युग जहाँ जहाँ सुरु हुन्छ नि त्यहाँ कहिले पनि पुरानो संविधान राखिँदैन। त्यहाँ संविधानभन्दा बाहिर जे जे गर्नुपर्छ सर्वशक्तिशाली नागरिक सरकार गठन भएर त्यसले काम सुरु गर्छ। हो, त्यो काम सुरु गर्नलाई के हुन्छ भने त्यो गैर कानुनी हो, त्यो संवैधानिक हुँदैन इत्यादि भनेर कसैले भन्छ भने म त्यस्ता बारका नेतृत्व, ती अधिवक्ता, वरिष्ठ अधिवक्ता सबैलाई एउटा के पढाइदिउँ भने हान्स केल्सन भन्नेको एउटा सिद्धान्त छ। यो सबैभन्दा बढी जान्नुहुन्छ सुशीला कार्कीज्यूले। संसारभरिको विश्वविद्यालयमा पढाइ हुन्छ, जहाँ विद्रोहबाट नयाँ कुरा संविधानमै भएको भन्दा फरक ढङ्गले समाधान खोज्नुपर्ने आउँछ नि, त्यो बेलामा विद्रोहको भावना संविधानभन्दा माथि हुन्छ। यसलाई भनिन्छ ग्रन्डम प्रिन्सिपल। हो, यो ग्रन्डम प्रिन्सिपल पढेर आएका होला नि यिनीहरूले। त्यो ग्रन्डम प्रिन्सिपललाई मान्यो भने चाहिँ विद्रोहलाई ऐतिहासिक मान्यता दिएको हुन्छ। ग्रन्डम प्रिन्सिपललाई मान्नु भनेको संविधानले जे जे भने पनि त्यो नयाँ विद्रोहको भावना अनुसार काम गर्ने कुरा हो। हो, त्यो कुरा 46 सालमा पनि मानियो। हेर्नु, त्यो कहाँ जेलमा बसिरहेको कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्री बनाएर ल्याउने संविधानमा लेखाएको थियो र अनि माओवादीहरू जङ्गलमा थिए कि जङ्गलबाट 83 जना माओवादीलाई सिधै संसद भवनमा सांसद बनाएर ल्याइयो, संविधानमा थियो र। तर आन्दोलनको भावनाबाट त्यो कुरालाई लेजिटिमेट बनाइयो। यसैलाई भन्छ ग्रन्डम प्रिन्सिपल। ग्रन्डम प्रिन्सिपलको आधारमा गरिएको काम संवैधानिकताका आधारमा संसदमा परीक्षण हुन सक्दैन। The principle of grundum is not tested in parliament, अथवा त्यसको भ्यालिडिटी, त्यसको लेजिटिमेसी आन्दोलनको भावना हो। अब हो यो कुरा संविधानभन्दा माथि हुन्छ। त्यसैले संविधानभन्दा माथि रहेर अन्तरिम शासन विधान ल्याएर अनि काम गर्नुपर्छ। अहिले हेर्नुहोस्, भ्रष्टाचार विरुद्ध जेन–जी पुस्ताको भावना हो नि। के भ्रष्टाचार केन्द्रीय संसदमा मात्रै भएको छ, प्रदेश संसदमा भएको छैन? प्रदेशका मन्त्रीहरूले भ्रष्टाचार गरेका छैनन्? कार्यकर्ता पाल्ने त्यो त भर्ती केन्द्र हो त। के प्रदेश सभा भङ्ग गर्नु पर्दैन? प्रदेश सभाका सांसद र मन्त्रीहरूलाई बसिरहन दिने हो? तुरुन्त अहिले हामीले कुरा गर्दा गर्दै भङ्ग भएको घोषणा गर्नुपर्छ। जेन–जी पुस्ताको माग यो हो, केन्द्रीय संसद मात्रै होइन, यी धेरै कामहरू गर्नुपर्नेछ।
अब दुईटा कुरा छ। अहिले एउटा चाहिँ 23 गते जसरी राज्यबाट त्यहाँ विद्यार्थीहरूको हत्याको काम भयो, बर्बरतापूर्ण तरिकाले दमन भयो, चौतर्फी त्यसको विरोध पनि भयो, त्यसकै प्रतिक्रिया स्वरूप फेरि भाद्र 24 गते जुन स्थिति निर्माण भयो। अहिले दुईवटा फरक फरक, एउटा राज्यबाट भएको दमन त्यति बेला भएको, त्यसमा संलग्न माथि अनुसन्धानको लागि एउटा छानबिन समितिको कुरा उठिराखेको छ। अर्को फेरि 24 गते जसरी राज्यका विभिन्न महत्त्वपूर्ण सम्पत्तिमाथि चाहिँ जुन आक्रमण भएको छ त्यसमा पनि अनुसन्धान हुनुपर्छ भन्ने पनि कुरा आइराखेको छ। यो दुईटा समानान्तर तरिकाले अगाडि बढ्न सक्ने देख्नुहुन्छ कि देख्नुहुन्न?
आन्दोलनमा सहभागी आयोजकहरू अरू सबै, म आफै पनि आन्दोलनमै थिएँ होइन, यहाँले पनि देख्नुभयो, सबैको माग के थियो? अहिले पछाडि पनि त्यसको निरन्तरता कसरी देखिएको छ? कोही पनि त्यहाँ आपराधिक गतिविधिमा संलग्न भएका प्रमाणहरूसहित हामी आन्दोलनका आयोजकहरूले नै बुझाइदिन्छौँ प्रहरीलाई भनिरहनु भएको छ, प्रमाणहरू बुझाइदिन्छौँ भनिरहनु भएको छ। आह्वान गरेको यही सरकार, अन्तरिम सरकार आइसकेपछि पनि भएको छ।
आपराधिक गतिविधिहरू क्षम्य हुँदैन। आपराधिक गतिविधिहरूका विरुद्ध कडाभन्दा कडा कारवाही हुनैपर्छ। त्यो थिति बसाउनलाई नै यो युवाहरूको जेन–जी स्पिरिटको नयाँ सरकार हो।
त्यो भनेको सिंहदरबार, अदालत, राष्ट्रपतिको निवास, प्रधानमन्त्रीको निवासमा जसरी आक्रमण भएको छ र त्यहाँ क्षति पुर्याइएको छ, तिनीहरूमाथि पनि अनुसन्धान हुनुपर्छ र कारवाही हुनुपर्छ भन्ने तपाईँको मान्यता।
हो। आयोजकहरूले नै भन्नुभएको छ, जो जो व्यक्तिहरू हाम्रो यहाँ आक्रमण गर्ने त्यसलाई जलाउने उद्देश्य थिएन, हाम्रो त्यो कार्यक्रमै थिएन। हामीले सार्वजनिक सम्पत्तिहरू जलाउने यी कामहरू न निर्देशन दिएको थियो, न हामीले आह्वान गरेका थियौँ। त्यहाँ घुसपैठ भयो, यो सबै कुरा त फेरि अरूले भन्नै परेन। घुसपैठ भयो भनेर केपी ओली स्वयंले भनेको हो र घुसपैठ भयो भनेकोमा त्यहाँ आगो लगाउँदै गरेका व्यक्तिहरूको फुटेजहरू हेर्नुभयो होला, अलिकति इन्लार्ज गरेर क्लोजमा गएर त्यहाँ सूर्य चिन्हको चाहिँ भोटको यहाँ ट्याटु लगाएका मान्छेहरू पनि देखियो नि। त्यहाँ भएका घुसपैठ योभन्दा पूर्वकै सरकारले, ओली सरकारले नै स्वीकार गरेको छ। आयोजकहरूले आफैले भनेका छन् कि हामी त्यसरी आपराधिक गतिविधि गर्नेहरूलाई कारवाही गर्नुहोस् भनेर भन्छौँ। अहिले आयोजकहरू स्वयंले नै जेन–जी पुस्ताका चाहिँ धेरै ठाउँमा त्यहाँबाट चोरी गरेर लगेका सामानहरू फेरि आफैले खोसेर लिएर आएर बुझाउँदै पनि हिँडिरहेछन्। यो पुस्ता वास्तवमा हिजो गलत भयो भनेर त्यसका विरुद्ध उभिएको भएको हुनाले कारवाही प्रमाणसहित है, फेरि कसैलाई फसाउने गरिकन होइन हो।
कानुन बमोजिम।
अब केही केही हेर्नुहोस्, आन्दोलनका क्रममा आफैलाई जबरजस्ती सत्ता पक्षले आक्रामक प्रहार गर्दै गर्दै उत्तेजित पनि बनाउँछ कहिलेकाहीँ। यो मास र क्राउड बिहेभियर फरक हुन्छ। नेपालमा क्राउड बिहेभियर ल छैन, अरू धेरै देशहरूमा छ मास बिहेभियर ल भन्ने छ। त्यो मास बिहेभियर चाहिँ सत्ताले नै मासलाई इन्ड्युस गरिदियो भने, सत्ताले नै उसलाई उत्तेजित बनाइदियो भने त्यसको प्रतिकारका लागि हुने क्षतिको जिम्मेवारी सरकार स्वयंले लिनुपर्छ। मैले यो तपाईँको चाहिँ योभन्दा अगाडिको चैत्र 15 गतेको चाहिँ तिनकुनेको आन्दोलनको सन्दर्भमा त्यहाँ सडकमा बसेर बुट पुलिस गर्ने मान्छेहरूलाई पनि चाहिँ मुद्दा लगाइयो, सब्जी बेचिरहेका मान्छेहरूलाई लगाइयो। मैले ती ठुला ठुला भनेका मान्छेहरू होइन, रविन्द्र मिश्र, धवल शमशेर, दुर्गा प्रसाईको पक्षबाट होइन नि, ती सडकमा बसेर बुट पुलिस गरिरहेका सागसब्जी बेच्ने मान्छेहरू, त्यस्ता मान्छेहरूको पक्षमा मैले निःशुल्क मुद्दा बहस गरेँ। ती साथीहरूको सवाल मैले विश्वका विभिन्न देशमा, जापानको मैले उदाहरण दिएको थिएँ, मास बिहेभियर लमा सरकारले नै उत्तेजित गराएर भएको क्षतिको जिम्मेवारी चाहिँ महान्यायाधिवक्ता र प्रहरी प्रमुखलाई गरेर जेल सजाय तोकिएको थियो, नजिरहरू प्रस्तुत गरे। यहाँ पनि तपाईँको माथि व्यक्तिको घरमाथि बसेर प्रहरीले अनुमति नलिकन अर्काको घरमाथि बसेर माथिबाट अश्रु ग्यास हालेको, हानेको, अरू प्रहार गरेको, अनि त्यसबाट उत्तेजित भएर तलबाट ढुङ्गा हान्दा ती व्यक्तिका घरहरू फुटेका छन्। यसको जिम्मेवारी सरकार स्वयंले लिनुपर्छ। यो मास बिहेभियर लको संसारको चाहिँ एउटा प्रिन्सिपल हो। हेर्नु,
अब चाहिँ यो जुन जेन–जीको विद्रोह र त्यो विद्रोह हुँदै गर्दाखेरि त्यसको पक्षमा र राज्य पक्षबाट पनि रहेका विभिन्न शक्तिहरू त्यहाँ देखिन्थे। अहिले आइपुग्दाखेरि चाहिँ जस्तो काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको कुरा, राप्रपाको कुरा, त्यस्तै गरी हर्का साम्पाङकै कुरा, उहाँहरूको आजको दिनसम्म आइपुग्दाखेरि चाहिँ भूमिका यहाँलाई कस्तो लाग्यो, त्यो मूल्याङ्कन गर्दाखेरि कस्तो पाउनु भएको छ?
यो सरकार निर्माणका लागि खास गरिकन
सरकार निर्माण र अहिले जे उहाँहरूको भूमिका रह्यो नि, त्यति बेला जसरी समर्थन गर्नुभयो र आजको दिनसम्म सरकार निर्माणपछि जुन अवस्थामा हामी आइपुगेका छौँ, यो अवस्थासम्मको समर्थनदेखि आजको सम्म आइपुग्दाखेरि
मुख्य कुरा के छ भने हामीले कुनै व्यक्तिको अनुहार नहेरिकन देश कता जाँदैछ त्यस सम्बन्धमा बनाएको धारणामा सुधार गर्न पाइन्छ। एउटा झुसिल किरा पुतलीमा परिणत हुन्छ। हिजो मैले खराब विचार राख्दै थिएँ भने म झुसिल किराबाट पुतली हुन पाउँछु। त्यो झुसिल किरा फोहोरमा बसेको हुन्छ, हेर्न पनि नसकिने, समाउन पनि नसकिने, घिनलाग्दो देखिन्छ, डरलाग्दो देखिन्छ, तर त्यो झुसिल किरा नै पुतली हुन्छ। त्यसपछि उसको खानेकुरा बदलिन्छ, बस्ने ठाउँ बदलिन्छ, कति सुन्दर देखिन्छ। हरेक मान्छेले पहिला एक बोलिरहेको थियो, एक ढङ्गले सोचिरहेको थियो भने होइन देशका लागि यो गलत रहेछ भन्ने उसले बुझ्यो भने त्यसपछि ऊ पुतलीमा परिणत हुन पाउनुपर्छ। विचारको बदलाव यसरी सकारात्मक भयो भने ठिक छ। अब एउटा विचार राखिसकेपछि त्यसमा आफ्नो स्वार्थ पुरा भएन भने फेरि अर्को कुरा राख्दै हिँड्ने होइन। म एक्लै भए पनि हिजो मलाई संसद विघटन नभइकन कुनै काम गर्नुहुन्न, बरु सरकारमा जानुहुन्न भन्दाखेरि यसले चाहिँ यहाँ अर्को भ्याकुम क्रिएट गर्न खोजेको भनेर धेरैले गाली गरे। पछि प्रमाणित भयो, फेरि जेन–जी साथीहरू सबै सकारात्मक हुनुभयो, स्वागत नेपालले भनेको ठिक रहेछ भनेर। आज नि संसद विघटन नभएको भए के हुन्थ्यो, मलाई त्यो कन्भिन्स गरेर धेरै लामो समय लाग्यो। हेर्नु, संसदको समिति, संसदीय समितिले निर्देशन दिएपछि सरकारले काम गर्नुपर्छ, संविधानमा लेखाएको छ। संसदले निर्देशन दिएपछि प्रधानमन्त्रीले काम गर्नुपर्छ, संविधानमा लेखाएको छ। त्यही भएर संसद अन्त्य गर्नुपर्छ भने अब यो संविधानको ठाउँमा
तर यहाँ जस्तो होइन, यहाँबाट मैले जान्न चाहिराखेको चाहिँ जस्तो अहिले रगत कसको बग्यो भन्दा विद्यार्थीको बग्यो होइन, जेन–जी पुस्ताको बग्यो,
हो हो 62 वर्षको उमेरसम्म पनि बग्यो हो,
मुख्य रूपमा चाहिँ उहाँहरूको आह्वानमा थियो, उहाँहरूको अलि बढी साथ त्यही त, त्यसकारण त्यही भएर मैले यहाँबाट जान्न चाहिराखेको चाहिँ उहाँहरूको रगत बग्दै गर्दाखेरि उहाँहरूको जुन अभिष्ट थियो, जुन चाहना थियो, जेको लागि उहाँको रगत बग्यो, अहिले विभिन्न समूह, चाहे त्यो बिचमा रासोपा जेलबाट रवि लामिछाने बाहिर आएको कुरा, त्यसपछि बालेनकै कुरा, र त्यति बेला चाहिँ नागरिकहरूले एक प्रकारको जेन–जी पुस्ताले पनि ठुलो आशा उहाँबाट चाहिँ नेतृत्वको अपेक्षा गरिराखेको, पछि त्यो सुशीला कार्कीतर्फ उन्मुख भइराखेको, राप्रपाकै विषय राप्रपाले जसरी पहिला समर्थन गरिराखेको थियो पछि फेरि उसको अलि बदल्या बदल्या जस्तो खालको दृष्टिकोण जस्तो, र यसमा चाहिँ एउटा रगत चाहिँ जेन–जी पुस्ताले बगा विद्रोहहरू उहाँको, तर पछि चाहिँ सबले त्यहाँबाट चाहिँ आफ्नो राजनैतिक स्वार्थ रोटी सेक्न थाल्यो भन्ने एउटा आरोप लागिराखेका कारणले तपाईँ चाहिँ यो विषयमा के सोच्नुहुन्छ भनेर मैले बुझ्न खोजेँ कि।
होइन मुख्य त जेनजीकै बग्यो नि 13 वर्ष उमेरदेखि हो। एकदमै सही हो। हेर्नुहोस् है, अघि यहाँले जेन–जी पुस्ताको होइन रगत कसको बग्यो भन्नेमा अलिकति एउटा व्यक्तिगत नै उदाहरण दिउँ। मेरो छोरी कहिले पनि टिकटक बनाउँदैन थिइन्। यो जेनजीको आन्दोलनको आह्वान भएपछि टिकटक बनाउन सुरु गरिन्। हेर्नुहोस् है, त्यहाँबाट डिस्कर्डबाट होइन इन्भल्भमेन्ट आफ्नो सार्वजनिक हुन्न थिएन उनी। हामीले कहिलेकाहीँ पोस्ट गर्थ्यौँ होला। दुवैजना छोरीहरू, उनको धारणा यसमा मेरोभन्दा अलिकति फरक होला। मेरो धारणा संविधान अन्त्य गर्नै पर्छ भन्ने थियो। छोरीको धारणा त्यो, किनभने उहाँहरूलाई थाहा थिएन नि त, होइन संविधान अन्त्य गर्ने होइन, संसद पनि विघटन गर्ने होइन भन्नेसम्म पनि थियो। कन्भिन्स गर्दै गर्दै लिएर आइयो। अब अहिले यो सम्पूर्णतामा त्यति बेलै कसैले यो संसद विघटन गर्नै हुँदैन भन्नुहुन्थ्यो र त्यति बेलै केही दलहरूले के भन्नुहुन्थ्यो भने संविधानभित्रैबाट समाधान खोज्नुपर्छ भन्नुहुन्थ्यो। त्यसमा यी सबै दलहरूमध्ये अघि यहाँले भन्नुभयो पहिला एउटा धारणा थियो रासोपाको, अहिले पछाडि अलिक फरक आएको छ। उहाँहरूले पनि संविधानभित्रैबाट समाधान खोज्नुपर्छ भन्नुभएको थियो नि। तर मेरो कुरा प्रष्ट थियो, म एक्लै भए पनि यही भन्छु, युवाको विद्रोह युगान्तकारी हो, यो युग परिवर्तन गर्ने विद्रोह हो भन्ने मान्यता नदिएको हो कि यो भनेको। त्यो मान्यता दिने हो भने नि संविधान एकछिन बिर्सौँ, संविधानलाई मर्न नदिन अन्तरिम शासन विधान बनाऊ, यो सरकारलाई सर्वशक्तिशाली बनाएर काम गर्न दिउँ, हो त्यो काम गर्न चाहिँ यो संविधान रहन्जेल सक्नुहुन्न भनेर तिनै संविधानभित्र समाधान खोज्नुपर्छ भन्नेले नै मुद्दा उठाउनुहुन्छ, आन्दोलन गर्नुहुन्छ, रिट हाल्न जानुहुन्छ, त्यो गर्न दिनुहुन्न भन्ने मेरो भनाइ हो।
त्यसो भए चाहिँ अब नयाँ नयाँ जुन पुराना भनौँ कङ्ग्रेसको, एमालेको, माओवादीको र अन्य अहिले त 8वटा राजनैतिक दलहरूका जसरी विज्ञप्तिहरू आइराखेका छ, संयुक्त विज्ञप्ति, उहाँहरूको चाहिँ त्यो एक प्रकारको संसदको सामूहिक असफलता, नागरिकहरूको बदलिँदो चेतनालाई प्रतिनिधित्व गर्न नसकेका कारणले गर्दाखेरि अहिले यो निकै ठुलो जनधनको क्षति राज्यले बेहोर्नु परिराखेको छ।
अब हो
राजनैतिक नेतृत्व पनि, संसदको नेतृत्व पनि, त्यसको शिकार अदालत पनि भइराखेको अवस्था छ। फेरि पनि उहाँहरू चाहिँ होइन कतै न कतैबाट आफ्नो भूमिका चाहिँ खोजिराखेको जस्तो पनि देखिराखेको छ। उहाँहरूको भूमिका आजको दिनमा जेनजीको विद्रोहलाई, उहाँहरूको बगेको रगतलाई चाहिँ केन्द्रमा राख्दाखेरि उहाँहरूको भूमिका कस्तो अपेक्षित हो?
यो दलहरूको भूमिकाको सवालमा चाहिँ टाउको उठ्नै नसक्ने गरिकन निमिट्यान्न बनाउनुपर्छ र यो निर्वाचनभन्दा पूर्व उहाँहरूलाई कुनै आन्दोलन इत्यादि गर्न नपाउने वातावरण बनाउनुपर्छ।
दल के कुनै नेतृत्वप्रतिको हो कि यहाँको दल नै प्रति?
होइन होइन, कुनै पनि दललाई निर्वाचन रोक्ने गरिकन, निर्वाचनसम्म नपुर्याउने गरिकन यो संसद विघटन विरुद्ध आन्दोलन गर्न र यो अहिले प्रधानमन्त्रीको नियुक्ति विरुद्धको कुनै सभा समारोह गर्न नपाउने गरिकन सङ्कटकाल लगाउनुपर्छ।
नभए प्रधानमन्त्रीज्यू सफल हुनुहुन्न। आज मैले भनेको कुरा रेकर्डमा राख्नुहोस्, रेकर्ड हुन्छ नै, वेबमा रहन्छ होइन, युट्युबमा जाला। 100% अहिलेसम्म यो सन्दर्भमा भयो भनेको नमिलेको एउटै कुरा छैन। अब भविष्य तपाईँको बेत्ताको रूपमा होइन कि हाम्रो अहिलेको यो संविधानले जसरी अङ्कुश लगाउने व्यवस्था यति बेलैदेखि देखियो नि, मैले हिजै भनेको थिएँ, यो संविधान जारी राख्नु भनेको अहिलेको सरकारको विरुद्ध र संसद विघटन विरुद्ध आन्दोलन गर्न छुट दिनु हो। त्यो छुट युवा पुस्ताको रगतको सम्मानका लागि केही समय वैयक्तिक स्वतन्त्रताहरूलाई संयमित रूपमा नियन्त्रित गर्नुपर्छ र नै जेन–जी पुस्ताको भावना आउँछ। तपाईँलाई उपचार हुनका लागि इन्जेक्सन लाउनुपर्छ, अलिअलि दुख्छ। यसैले अहिले कृपया संविधान भनेको वेद, तपाईँको चाहिँ त्रिपिटक, मुन्दुम, कुरान, बाइबल यो होइन। संविधान नयाँ भविष्यका लागि हो, युवा पुस्ताका लागि हो। त्यसैले अहिले यो संविधान देखाएर संविधानको रक्षा भनेर भ्रष्टाचारीको रक्षा नगर्नुहोस्, संविधानको रक्षा भनेर संसदको रक्षा नगर्नुहोस्, यो संसदलाई फेरि बिउजाउने कुरा नगर्नुहोस्। निर्वाचनले नयाँ संसद आउँछ। त्यसैले निर्वाचनबाट नयाँ संसद आउनका लागि रोक्नलाई जति पनि आन्दोलनहरू इत्यादि गर्नलाई टाउको उठाउन खोज्दैछन् नि, त्यो टाउको त के आँखाले हेर्न नसक्ने बनाइदिनुपर्छ।
तर एउटा मैले अझै पनि यहाँबाट जान्न चाहिराखेको, जस्तो यो संविधानलाई हेऱ्यो भने असंशोधनीय भनेर कतै न कतै देशको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ता भनेर भनिएको छ।
एउटा
त्यो बाहेक सम्पूर्ण कुराहरू चाहिँ संशोधनीय छन्।
एउटा हो
यी कुराहरू त आजको दिनमा जेन–जी पुस्ताले नै संशोधन गर्न चाहिराखेका होइन होला, चाहे त्यो सार्वभौम सत्ताको कुरा होस्, भौगोलिक अखण्डताको कुरा होस्, स्वाभिमानको कुरा होस् र जनतामा निहित सार्वभौम सत्ता, त्यति कुरालाई यदि त्यो बाहेक अरू संशोधन गर्न मिल्छ भनिसकेपछि त यहीबाट पनि त, यही संविधानबाट पनि त अगाडि बढ्न सकिने बाटो देख्नुहुन्न तपाईँ?
यो संविधानबाट त्यो गर्नलाई संविधान कसले संशोधन गर्छ? संसदले। संसदको लागि निर्वाचन हुँदैछ त, अनि निर्वाचनै हुन नदिने गरी यो संसद फेरि पुनर्गठन पुनर्स्थापित गर्न खोज्ने, ठिक छ गरौँ नि त, संसद त आउन दिनु पर्यो नि त, निर्वाचनबाट परेन। तर उहाँहरू के षड्यन्त्र
भनेपछि त फागुन 21 जुन संसदको चाहिँ त्यो नै हुन नसक्ने खालको वातावरण चाहिँ अहिले बनिराखेको छ, यदि यही तरिकाले भयो भने तपाईँको तर्क चाहिँ।
हो? अब हेर्नु हो, संशोधन सरकारले गर्छ त, संशोधन संविधानको, यो त सामान्य +2 पढेको कानुनको विद्यार्थीलाई थाहा हुन्छ। संविधानको संशोधन कसले गर्छ? संसदले गर्छ। हो, त्यो संसद अहिले छैन। के संसद पुनर्स्थापित गरिदिएर अनि सुशीला कार्कीज्यू बिदा हुने हो त अब? होइन। के संसद पुनर्स्थापना गर्ने हो? होइन। ल ठिक छ, संविधान संशोधन गरौँ, परिमार्जन गरौँ। त्यो परिमार्जन गर्न संसद चाहिएन त, प्रतिनिधि सभा जो अहिले भङ्ग भएको छ त्यसको निर्वाचन गरेर ल्याउनु परेन। अनि निर्वाचन नै हुन नदिने गरिकन यही संविधानबाट हुन्छ भनेर अनि यो संविधानबाट संसद बिउजाउने अहिले
तर फागुन 21 पछि आउने संसदले त गर्न सक्छ नि त।
सक्छ नि, गरौँ न त्यसबाट। फागुन 21 पछिको संसदबाट जे यो यसैलाई जारी राख्ने भनेछन् भने पनि गरौँ, होइन यसलाई पुरै अन्त्य गरेर व्यवस्था नयाँ ल्याउने भनेछन् भने पनि गरौँ। तर यो निर्वाचनै हुन नदिने गरिकन दलहरूलाई टाउको उठाउन दिने, त्यसैले टाउको उठाउन नदिने के गर्नुपर्छ?
कतै न कतै यो संविधान जसरी बनेको छ, झन्डै झन्डै निकै लामो समयावधि 62-63 सालको, त्यसपछि फेरि दुई दुई पटक संविधान सभा, 72मा आएर बल्ल संविधान जारी भयो, त्योभन्दा अगाडि माओवादीले गरेको, त्यसको बिचमा मधेसमा आन्दोलन भयो, तराईमा मधेसमा तराईमा, त्यसपछि लिएर जनजातिहरूको आन्दोलन, विभिन्न आन्दोलनहरू त्यो देखा परिराखेको थियो कि त्यो लामो समय आउँदै गर्दाखेरि बडो रस्साकसीसहित बन्या संविधान देखिन्थ्यो। अहिले जेन–जी पुस्ताको विद्रोह भयो, त्यसपछि हामीले अहिले जेन–जी पुस्ताले यहाँले जुन तर्क गरिराख्नु भएको छ त्यो अनुसार अगाडि बढ्दै गर्दाखेरि चाहिँ ती सम्पूर्ण कुराहरू फेरि देश नै फरक फरक ठाउँमा फरक फरक माग राख्दै एउटा थप अन्यलतातर्फ जाने हो कि भन्ने मानिसहरूको एउटा आशंका चाहिँ, त्यही भएर यो संविधान अन्तर्गत यसैलाई टेकेर त्यो संशोधन मार्फत अगाडि बढ्न सकिन्छ कि भन्ने पनि तर्क गरिराखेका छन् कि।
त्यो त संशोधन गर्ने कसले? संसदले। एक। दोस्रो कुरा हेर्नुहोस्, यो संविधानले 7 चोटि होइन 50 चोटि, 50 चोटि होइन, बाँचुन्जेलसम्म प्रधानमन्त्री हुन पाइन्छ भनेर लेखाएको छ। च्यात्नु पर्दैन यो संविधान, पर्छ कि पर्दैन? जलाउनु पर्छ कि पर्दैन?
कसरी व्याख्या गर्नुहोस् त बाँच्ने बेलासम्म चाहिँ?
संविधानले जतिचोटि पनि प्रधानमन्त्री हुन पाइन्छ भनेर लेखाएको छ नि त, जतिचोटि पनि। त्यो भनेको जीवनको अन्तिम सास प्रधानमन्त्रीको कुर्सीमा फेर्न पाइन्छ भने हो।
भनेपछि तपाईँ कतै न कतै त्यो अवधि अथवा कार्यकाल तोक्नु पर्यो भन्ने एउटा कुरा चाहिँ त्यो त संशोधन मार्फत यदि बहुसङ्ख्यक जनतालाई त्यो लाग्छ, प्रतिनिधि लाग्छ भने।
हो, अनि यो संविधान चलाउनु पर्दैन? होइन, ठिकै छ, संशोधनै भन्नुहोस्, संशोधन भन्नुहोस्, परिमार्जन भन्नुहोस्, नयाँ संविधान भन्नुहोस्, पुनर्लेखन भन्नुहोस्, जे भन्नुहोस्, तर त्यो हटाउनुपर्छ कि पर्दैन? एक। अब अर्को कुरा हेर्नुहोस्, अदालत। मैले आजभन्दा 13 वर्ष अगाडि सर्वोच्च अदालतबाट राइट टु रिजेक्टको रिट दायर गरेर उम्मेदवारहरू गुन्डा, फटाहा, बलात्कारी इत्यादि भ्रष्टाचारी भएकोमा उम्मेदवारलाई रिजेक्ट गरेर भोट हाल्न पाउनुपर्छ भनेर राइट टु रिजेक्टको रिट हालेर सर्वोच्च अदालतले कानुन बनाऊ भनेर निर्देशन दिएको हो कि होइन? आजका मितिसम्म बनाएनन्। अब हेर्नुहोस् अर्को कुरा, के आउने चुनावमा राइट टु रिजेक्ट हुनुपर्छ कि पर्दैन? राइट टु रिकल हुनुपर्छ कि पर्दैन? गएर खराब काम गर्यो भने फिर्ता बोलाउनु पाउने, आफूले दिएको भोट फिर्ता गर्ने। मैले 13 वर्ष अगाडि उठाएर संस्थागत गरेको, अदालतले आदेश दिएको, अहिलेसम्म कानुन बनाएनन्। अदालतको अपहेलना गर्नेलाई जेल हाल्नुपर्छ कि पर्दैन? अब त्यति मात्रै होइन, अब हुने यो मन्त्री परिषदको सदस्यले नि खासमा शपथ ग्रहण गर्दैखेरि प्रधानमन्त्रीले पनि पद तथा गोपनीयताको गर्नु भएन। मन्त्री गुप्त परिभाषणै भन्छ पूर्वीय दर्शनमा, गोपनीयताको होइन, अब पारदर्शिताको शपथ ग्रहण गर्नु पर्थ्यो। अब अर्को कुरा हेर्नुहोस्, सँगसँगै राष्ट्रपति रामचन्द्र पौडेल त आफैमा उहाँले राज्यकोष लुटेर आफ्नो निजी स्वास्थ्य उपचारको खर्च लिएको त्यो भ्रष्टाचार विरुद्ध म र अधिवक्ता राधिका चम्लागाईले सर्वोच्च अदालतमा मुद्दा हालेका छौँ। उहाँले म्याद बुझेर पनि लिखित जवाब फर्काउनु भएन, अदालतको अपहेलनाको मुद्दा लिएर जाँदा चलाएन। अदालतले के गरेको? अब त्यस्तो भ्रष्टाचारीको हातबाट शपथ ग्रहण गर्ने जेन–जी पुस्ताकोले, मैले त्यसैले पनि राष्ट्रपतिलाई तत्काल अपदस्थ गर्नुपर्छ, बर्खास्त गर्नुपर्छ वा उहाँले राजीनामा दिनुपर्छ भनेको थिएँ। त्यो अशुद्ध अपवित्र भ्रष्टाचारीसँग कसरी शपथ ग्रहण लिने जेन–जी पुस्ताकोले? त्यहीँबाट अशुद्धता सुरु भयो। म सिधा ठाडो एक्लै भए पनि बोल्ने मान्छे हो।
अब यो बिचमा एउटा सेनाको भूमिकालाई लिएर पनि प्रश्नहरू अहिले उठिराखेका देखिया छ।
अब
खास गरी किन राज्यका सम्पत्तिलाई संरक्षण गरिएन, किन अलि ढिलो परिचालित भयो भन्नेबाट पनि मानिसहरू चाहिँ त्यो प्रश्न उठाइराखेका छन् कि यहाँले चाहिँ अहिले फेरि अर्को कोणबाट चाहिँ सेना धन्न थियो र यति बेला चाहिँ यो सङ्कटको बेलामा सेनाले चाहिँ एउटा सङ्कटलाई समाधानतर्फ उन्मुख बनायो भन्ने पनि फेरि त्यो प्रशंसाका स्वरहरू पनि आइ नै राखेका छन्।
हो,
तपाईँ चाहिँ कसरी हेर्नुहुन्छ सेनाको? त्यसपछि हामी अब कार्यक्रमको लगभग अन्तिममा पनि छौँ।
नेपाली सेना चाँडोभन्दा चाँडो सडकमा आओस् भनेर म चाहन्थेँ र मैले त्योभन्दा अगाडि धेरै अगाडि पनि भनेको छु यहाँकै कार्यक्रममा पनि, जब सेना आउँछ त्यसपछि समाधान निस्कन्छ। सेना आइसकेपछि सेनाले कहीँ पनि आन्दोलनकारीलाई गोली हानेर मारेन, एक गोली पनि चलाएन। त्यो एक दिन सेना आउन ढिला भएको भए अरू कम्तीमा 50 जना जेन–जी विद्रोहीहरू मारिने थिए। अर्को कुरा, नेपाली सेना मात्रै एउटा यस्तो संस्था हो जसले नेताले जस्तो पहिला संसारकै सबभन्दा राम्रो संविधान भनेको थिएन 47 सालको, तर त्यो संविधान अन्त्य गर्न आफै मान्छेहरू मार्दै हिँडे होइन, सशस्त्र विद्रोह भनेर माओवादीले, एमाले पनि काङ्ग्रेस पनि आफैले ल्याएको संविधान जलाउन च्यात्न, आफैले ल्याएको संविधान अन्त्य गर्न आफै आन्दोलन गर्यो। तर सेनाले चाहिँ व्यवस्था पल्टाउनका लागि आफूले कहिल्यै पनि इनिसिएसन लिएन, जनताले जे चाहन्छन् त्यो कुराको विरुद्ध पनि गएन। भोलि जनताले यो संविधान होइन पुरै हामी अर्को ल्याउँछौँ भन्यो भने पनि नेपाली सेनाले जनताको चाहनाको विरुद्ध जाँदैन, यो पुष्टि गरेको छ। र नेपाली सेना सरकारले बाहिर निकाल्नुभन्दा पूर्व आफै आउन मिल्थ्यो त? मिल्दैन थियो। त्यो बाहिर ननिकालेको त सरकारले हो नि, सरकारले निकालेपछि मात्रै आएको हो।
एकातर्फ यहाँ आफै चाहिँ सरकार यदि यो देशको सम्पत्तिको सार्वभौम सत्ताको रक्षा गर्नु सेनाको त प्रमुख जिम्मेवारी त्यही हो नि त होइन, सार्वजनिक सम्पत्तिको रक्षा गर्नु पर्यो।
हो हो
त्यसको लागि पनि यदि सेनाकै त्यो हेडक्वार्टरमाथि पनि आक्रमण भइदिएको भए सरकारकै आदेश कुर्नु पर्थ्यो त्यति बेला। यो पनि मान्छेहरू प्रश्न उठाइराखेका छन् कि अथवा सिंहदरबार, सर्वोच्च अदालत ती भने त राज्यको सम्पत्ति जोसुकै आओस्, भोलि जेन–जी पुस्ताको आओस् अथवा राप्रपाकै नेतृत्वमा होस् वा अन्य अहिलेकै दलहरू हुन्, अरू जोसुकै आए पनि ती संस्था त हाम्रो लागि जहिले पनि चाहिने हो, जुनसुकै राजनैतिक प्रणाली भए पनि होइन।
होइन होइन यस्तो एकदमै हो। सेना सम्बन्धी हाम्रो संविधानको धारा 267 ले व्यवस्था गरेको छ, स्पष्ट भनेको छ। अघि यहाँले भन्नुभयो जस्तो स्वतःस्फूर्त रूपमा सेना कति बेला आउन सक्छ? जब सार्वभौमसत्ता, अखण्डता, राष्ट्रियता, राष्ट्रिय ऐक्यबद्धताका आधारहरू माथि आक्रमण हुन थाल्यो भने सरकारलाई पनि कुर्नु पर्दैन।
यस्तो राम्रो पोइन्टमा हामी आइपुग्यौँ। सरकारको निर्देशन सेनाले त्यति बेलासम्म मात्रै मान्ने हो जति बेलासम्म सरकारले नै राष्ट्रियता, सार्वभौम सत्ता, सार्वभौमिकता, स्वाधीनता बेच्दैन। त्यो बेच्न थाल्यो भने त्यसका विरुद्ध, सार्वभौम सत्ताका विरुद्ध सरकारै लाग्छ कहिलेकाहीँ। हेर्नुहोस्, अहिले नेपाली सेनाले संविधानको धारा 267 बमोजिम राष्ट्रपतिलाई तत्काल अपदस्थ गर्न सक्छ। किनभने यो मैले त पहिले भनेको थिएँ केपी ओलीहरू हुँदाखेरि यस्तो खराब सन्धि सम्झौताहरू जसले नेपालको स्वाधीनतालाई अन्त्य गरेको छ, सार्वभौम सत्ता अन्त्य गरेको छ, नेपालको सरकार नेपालमा छैन भन्ने सम्झौतामा हस्ताक्षर गरेको छ। Nepal has to submit the detailed project report in consent of government of India. Indian सरकारको सम्मतिमा मात्रै नेपाल सरकारले प्रतिवेदन बुझायो भने नेपाल सरकारले प्रतिवेदन बुझायो भन्ने मान्छौँ भन्ने एमसिसीको सेड्युल 5(2) मा भनेको छ। नेपालमा चेलीबेटीलाई बलात्कारै गरेर मारेछ भने पनि एमसिसीका कर्मचारी, अमेरिकी सरकारका पूर्व कर्मचारीलाई मुद्दा नलाग्ने कुरा लेखिएको छ त्यहाँ हो।
यहाँले लगातार यो कुरा बताइ नै आउराख्नु भयो।
अब यस्तो कुरामा सही गर्नेलाई नेपाली सेनाले तत्काल अपदस्थ गर्न सक्छ, यहाँले भन्नुभएको ठिक हो।
अब
त्यस्तो अवस्थामा सरकारको निर्देशन कुर्न पर्दैन हो।
होइन, मैले यो अवस्थाभन्दा पनि अस्तिको जुन अवस्था निर्माण भइराखेको थियो त्यहाँ चाहिँ स्वतःस्फूर्त रूपमा किन परिचालित भएन सेना भन्ने कोणबाट चाहिँ तपाईँको धारणा मैले बुझ्न चाहिरहेको थिएँ।
यहाँले भन्नुभएको ठिक हो, सरकारले हो एकदम सरकारले परिचालन नगरिकन सेना आउन मिल्दैन हो।
त्यस्तो कोणमा त्यसमा चाहिँ सिंहदरबार सर्वोच्च जेसुकै आगलागी होस् अथवा राष्ट्रको सम्पत्तिमाथि हुँदै गर्दाखेरि पनि त्यति बेला पनि सरकारको आदेश कुर्नु पर्थ्यो भन्ने चाहिँ तपाईँको तर्क।
तर होइन, यसो हो, होइन यसो मैले सिंहदरबारहरू इत्यादि भनेन। अघिको यहाँको प्रश्न जुन थियो सेना
अनि मेरो प्रश्न चाहिँ सिंहदरबार र सर्वोच्च व्यवस्थापिका संसद त्यसको संरक्षणको लागि, त्यो फेरि जेन–जी विद्रोहमा आएकोलाई गोली चलाउनुपर्छ मैले भनिराखेको छैन, तर त्यसको संरक्षणको लागि चाहिँ सेनाको त्यहाँ उपस्थिति मात्रै भइदिँदाखेरि पनि ती कुराहरूमा चाहिँ केही संरक्षण हुन्थ्यो कि भनेर मानिसहरूले तर्क राखिराखेका कारणले गर्दाखेरि त्यति बेला किन आइदिएन भन्ने तर्क राखिराखेका छैन कि यसमा मात्रै जान्न चाहिराखेका कि
होइन, यो कुरा हामीले त्यसरी सेनालाई औपचारिक ढङ्गबाट परिचालन गर्ने निर्णय नगरिकन आफै बाहिर आउने यो अपेक्षा गऱ्यौँ भने यसको परिणाम अरू अरू पनि हुन सक्छ, अरू अरू पनि हुन सक्थ्यो। नेपाली सेना कमान्डमा चल्ने चाहिँ एउटा इन्स्टिट्युसन हो। यसले आफ्नो जिम्मेवारी पनि बुझेको छ। यसले कति बेला कसरी परिचालित हुने, सार्वभौम सत्ता विरुद्ध भयो भने आफै परिचालित हुने हो, सार्वभौमिकता गुम्ने स्थिति आयो भने आफै परिचालित हुने हो। त्यो 267ले दिन्छ। अब त्यो बाहेकको अरू आपराधिक गतिविधिहरू इत्यादि, योभन्दा अघिल्लो चाहिँ त्यो 15मा पनि नेपाली सेनाको विज्ञप्ति आएको थियो। सेना सञ्चालन फरक कुरा हो, सेना परिचालन फरक कुरा हो। हेर्नुहोस् है, हो।
परिचालन अरूले गर्ने कुरा।
अब यसमा त्यति बेला सेनाले विज्ञप्ति जारी गरेर के भनेको थियो भने हामी तोडफोड, हत्या इत्यादि आगजनीहरूलाई कन्ट्रोल गर्न मात्रै आएका हौँ, हामी अहिले संविधान बमोजिम सेनालाई परिचालन गरिएको होइन। सञ्चालन चाहिँ नर्मल हुन्छ, सञ्चालन बेसिक हुन्छ। के भन्न खोज्दै
अब हामी कार्यक्रमको लगभग अन्तिममा छौँ। अन्तिममा चाहिँ अब जुन निर्वाचनको लागि भनेर यो सरकार निर्माण भएको छ, यसको मुख्य जिम्मेवारी एउटा निर्वाचन, अर्को चाहिँ जुन जेन–जी पुस्ताले उठाइराखेको सुशासनको विषय, त्यसको लागि जो भ्रष्टाचारमा चाहिँ जो संलग्न छन् उनीहरूलाई कानुन र कानुनी प्रक्रिया अनुसार चाहिँ एउटा निष्कर्षमा पुर्याउने, उनीहरूलाई दण्डित गर्ने भन्ने कुरा, त्यो सम्भव देख्नुहुन्छ कि देख्नुहुन्न, के छ?
हो, म त स्रोत नखोलेको सम्पत्ति राष्ट्रियकरण मात्रै होइन, नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेहरूलाई मृत्युदण्ड दिनुपर्छ भन्ने पक्षमा छु। म पुरापुर मृत्युदण्डको पक्षमा छु, तर नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई मात्रै। नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई मृत्युदण्ड दियो भने सर्वसाधारण गरी खाने मान्छे पर्दैन। नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेमा को हुन्छन्? उच्च पदस्थहरू मात्रै हुन्छन्। सर्वसाधारणलाई मृत्युदण्ड हुँदैन, त्यहीँबाट सुरु गर्नुपर्छ। अब भ्रष्टाचारलाई नियन्त्रण गर्नका लागि तत्कालै आम रूपमा धेरैलाई पक्राउ गर्नुपर्ने हुन्छ। त्यो गाविसको वडाध्यक्षदेखि प्रदेश सांसदहरूदेखि प्रदेशका मन्त्री मुख्यमन्त्रीहरूदेखि लिएर न्यायाधीशहरू समेतलाई पक्राउ गर्नुपर्ने हुन्छ। यो विशिष्ट शक्ति र अधिकार चाहिन्छ यसका लागि। न्यायाधीशहरूलाई समेत रेगुलर कोर्टमा ल्याएर तपाईँको अनुसन्धान गरेर मुद्दा दायर गरेर भ्रष्टाचारको चाहिँ छानबिन गर्नुपर्ने अहिलेको यो सरकारको जिम्मेवारी हो। अब न्यायाधीशलाई तपाईँले यही संविधान बमोजिम भ्रष्टाचारको मुद्दा लाउन सक्नुहुन्न, संविधानमा त्यही लेखा छ, न्याय परिषदबाट गर्नुपर्छ। अब हेर्नुहोस्, यो यसैले सर्वशक्तिशाली नागरिक सरकार हुनुपर्छ र यो संविधान होइन, अन्तरिम संविधान जारी गरेर वा अन्तरिम शासन विधान, मैले अघि भन्दैछु अन्तरिम शासन विधान, त्यो अन्तरिम संविधान बनाउन धेरै समय लाग्छ भन्छन् नबुझेका मान्छेहरू, त्यस्तो होइन। सुशीला कार्कीज्यू बस्नुभयो भने आधी घन्टामा, म बसेँ भने 3 घन्टामा बनाउन सकिन्छ मजाले।
निर्वाचनको कुरा चाहिँ
अब हो यो अन्तरिम शासन विधानले निर्वाचनलाई कसरी कसरी चाहिँ अगाडि बढाउने भन्ने, निर्वाचन कानुन हाम्रो एक्जिस्टिङ जुन छ त्यो अप्लाई हुन्छ नै हुन्छ, समय मात्रै अहिलेको यो घोषणाबाट हुने हो, निर्वाचन त रेगुलर लबाट हुन्छ। यो विशिष्ट ढङ्गले अघि मैले भने नि, यो संविधान बमोजिम रेगुलर कोर्टमा मुद्दा चलाउनै नसक्ने छ कि संवैधानिक अङ्गका प्रमुख सदस्यहरूलाई, न्यायाधीशहरूलाई। तपाईँले देख्नु भएन, सिधा सिधा तपाईँको बालुवाटारको जमिनको सम्बन्धमा आज नाम बताउँछु, 5 जना न्यायाधीशले व्यक्तिको नाममा लगेको बालुवाटारको जमिन अहिले यो घोषणामा बेला बेला विज्ञप्तिमा आउनुहुन्छ नि, बलराम केसी श्रीमानले, राजेन्द्र प्रसाद कोइराला श्रीमानले, हाम्रो उहाँ रायमाझी श्रीमानले, त्यसै गरी खिलराज रेग्मीज्यूले र अनुपराज शर्माज्यूले, यी 5 जना न्यायाधीशले एकजना तपाईँको चाहिँ जनजातिको छोरा होइन, हाम्रो उहाँ शङ्करज्यू, उहाँले आफू कार्यवाहक अध्यक्ष प्रमुख हुँदाखेरि अख्तियारको बालुवाटारको जमिन व्यक्तिको नाममा ल्याउनु अपराध हो, सरकारका नाममा ल्याउनुपर्छ भनेर अदालतमा मुद्दा पुर्याउनु भयो। यी अघि मैले भनेका 5 जना न्यायाधीशहरूले पटक पटक गरेर व्यक्तिको नाममा लानै हुँदैन, यो चाहिँ सरी सरकारको नाममा लानै हुँदैन, व्यक्तिका नाममा लानुपर्छ भनेर फैसला गरिदिनु भयो। अब यो सबभन्दा सुरुवात भ्रष्टाचारको सूर्यनाथ अधिकारी, सरी सूर्यनाथ उपाध्याय अख्तियारको प्रमुख जो हुनुहुन्थ्यो पहिलाको, उहाँबाट सुरु गर्नुपर्छ। उहाँले यो विषयमा बालुवाटारको जमिन व्यक्तिका नाममा ल्याएकोमा भ्रष्टाचार गरेर त्यो फाइललाई लुकाइदिनु भयो, त्यो फाइललाई तामेलीमा राख्नुभयो, मुद्दा चलाउनु भएन।
अन्तिममा
हामीले उति बेला भन्दाखेरि हामीलाई मुद्दा लगाइयो, हामीलाई पक्राउ गरियो बालुवाटारको जमिनको विषयमा नि। सबभन्दा सुरुमा हामीले आवाज उठाएका थियौँ। हेर्नु,
चाहिँ अब निकास कसरी अगाडि बढ्नुपर्छ बुदागत रूपमा बताउनुहोस्।
निकास सिधा सिधा हो
जुन म्यान्डेट अहिले यो सरकारले प्राप्त गरिराखेको छ, निर्वाचनतर्फ उन्मुख भइराखेको छ, निर्वाचन गराउनु पर्ने प्रमुख जिम्मेवारी त्यो छ, त्यसपछि जेन–जीको जुन माग छ, त्यो जुन भाव छ त्यो भावलाई आत्मसात गर्नुपर्नेछ। बुदागत रूपमा दुई बुदामा चाहिँ के के गर्नुपर्छ यहाँको अपेक्षा के अन्तिममा बुदागत रूपमा संक्षेपमा है।
यो हो प्रधानमन्त्रीज्यूको नियुक्तिलाई बदर गराउन खोज्ने र संसद विघटनलाई फेरि पुनर्स्थापित गराउन खोज्ने दलहरूको प्रयत्नलाई निस्तेज गराउनलाई यो नियुक्ति र संसद विघटनको विरुद्धमा हुन सक्ने कुनै पनि आन्दोलन प्रदर्शनहरूलाई पूर्ण रूपमा निषेध गर्नुपर्छ सङ्कटकाल लगाएर, अनि मात्रै प्रधानमन्त्रीज्यूले र यो सरकारले काम गर्न सक्छ। नभए काम गर्न नसक्ने स्थिति छ र त्यो काम गर्न सकिएन भने यही संविधान मानेर जाने हो भने अङ्कुश लाग्छ। अन्तरिम शासन विधान तत्कालै चाहिँ जारी गरेर युवाहरूको यत्रो बगेको रगतको सम्मान गर्नुपर्छ। नभए यो संविधान मान्ने कि युवाको बलिदानी मान्ने? युवाको बलिदानी मान्ने हो, युवाको रगतको सम्मान गर्ने हो। त्यसैले अहिले संविधान देखाएर कसैले भ्रष्टाचारीलाई जोगाउने, संसद फेरि बेउचाउने र यी भ्रष्टाचारीलाई जोगाउने काम गर्छ भने कृपया संविधान बिर्सिदिनुहोस्। यो सरकारलाई सर्वशक्तिशाली नागरिक सरकार बनाउनुपर्छ र काम गरेर युवाहरूको भावनालाई चाहिँ अविच्छिन्न राख्नुपर्छ। नयाँ युग सुरु भएको छ, नयाँ युग सुरु हुन नदिने पहिलो कारणै यो संविधान देखाउने हो।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
आभार व्यक्त गर्छु।
दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।